Otish.com. Learn anywhere, anytime. Otish.com. Learn anywhere, anytime.
ल, आज हाम्रो क्लासमा तपाईहरुलाई मैले सब्जेक्ट भर्ब एग्रिमेन्ट्स पढाउँदैछु। यो सब्जेक्ट भर्ब एग्रिमेन्ट चाहिँ सेक्सन अफिसरको सिन्ट्याक्टिक एबिलिटीभित्र पर्दछ। सिन्ट्याक्टिक एबिलिटीभित्र चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो र यसमा चाहिँ एबिलिटीहरू टेस्ट गर्ने भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ के गर्नुपर्छ भनेदेखि सब्जेक्ट भर्ब एग्रिमेन्ट्स भनेको सेन्टेन्समा चाहिँ एग्री छ कि छैन, भनेको सेन्टेन्स करेक्ट छ कि छैन, कुन सेन्समा करेक्ट छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र आजको हाम्रो टपिक रहेको छ सब्जेक्ट भर्ब एग्रिमेन्ट। ल, तपाईहरु लेख्दै जानुहोस् सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर। अब सब्जेक्ट भर्ब एग्रिमेन्ट्स भन्ने बित्तिकै के के कुराहरू आउँछ भनेदेखि यदि सब्जेक्ट चाहिँ सिङ्गुलर हो कि प्लुरल हो कि हैन, अब त्यसमा चाहिँ भर्ब चाहिँ कुन अवस्थाको राख्नुपर्छ त, कुन कन्डिसनमा हुनुपर्छ भन्ने कुराहरू हो। अब सिम्पली हामीले step by step rule follow गर्नुपर्ने हुन्छ र तपाईहरुलाई मैले आज पहिलो एउटा रुलमा राखेको छु। के रुल छ भनेदेखि if the subject is singular, the verb must be singular हो भनेको। अब सब्जेक्ट चाहिँ सिङ्गुलर हुँदाखेरि भर्ब चाहिँ के हुनुपर्छ भन्ने कुराहरू हो। तपाईहरुले एक्जाम्पल्समा चाहिँ मैले तपाईहरुलाई क्लियरली एक्जाम्पल पनि दिन्छु। एक्जाम्पल्स, अब एक्जाम्पल्सहरूमा हामीले डिफ्रेन्ट सेन्टेन्सहरू लेख्न सक्छौँ। He writes every day. ल हेर्नुहोस्, अब यो चाहिँ माथि हामीले पढे अनुसार नै if the subject is singular, the verb must be singular भनेको छ। अब हाम्रो यो सब्जेक्ट चाहिँ के छ त? सब्जेक्ट चाहिँ हाम्रो ही हो है। त्यसपछि भर्ब भनेको चाहिँ राइट्स भन्ने हुन्छ, WRITES rights भनेर है, यो स्पेलिङ भयो पेन। सो तपाईहरुले के बुझ्नुपर्छ भनेदेखि he writes every day, he writes every day. त्यसपछि अरू धेरै यस्तै एक्जाम्पलहरू हामीले लेख्न सकिन्छ। सी it's rice भनेको छ, किनकि he it's rice हो अनि हामीले सी it's rice पनि भन्न सकिन्छ। अब they it's rice भन्न सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टको चाहिँ कनेक्सन हुन आउँदैन। त्यही भएको कारणले गर्दाखेरि हामीले अरू अरू सेन्टेन्सहरू कसरी लेख्न सकिन्छ भनेदेखि they EATS eats RICE rice. तपाईँले यो सेन्टेन्स लेख्नुभयो भनेदेखि सब्जेक्ट भर्ब एग्रिमेन्टको चाहिँ यहाँ रिलेसन छैन। त्यो भएको कारणले गर्दाखेरि it is incorrect हुन्छ है। सो नेक्स्ट एक्जाम्पल पनि तपाईहरुलाई म दिन्छु। अब सी स्पिक्स इङ्ग्लिस। अब यहाँ के छ? यो सब्जेक्ट हो, यो के हो त? भर्ब हो, यो भनेको अब्जेक्ट। अब यहाँ के छ त? सब्जेक्ट भर्ब र अब्जेक्टको चाहिँ रिलेसन छ भनेको कनेक्सन छ भनेको it is grammatically correct sentence हो। अब हामीले के बुझ्नु पर्यो भनेदेखि if the subject is singular, यदि सिङ्गुलर सब्जेक्ट छ लाइक he हैन, SHE C, it र singular noun plus singular noun, यिनीहरू सबैले के ल्याउँछन् त? सिङ्गुलर भर्ब ल्याउँछन्। त्यो हामीले बुझ्नुपर्छ, सिङ्गुलर भर्ब ल्याउँछौँ। अब यो सेन्टेन्सबाट, यो चाहिँ स्ट्रक्चरबाट, नोटबाट यसलाई चाहिँ हामी नोट भनेर पनि राख्न सकिन्छ। सिम्पली हामीले बुझ्ने हो भनेदेखि he, she, it or singular noun plus singular verb हुन्छ। सो हाम्रो चाहिँ नेक्स्ट स्ट्रक्चर रहेको छ, नेक्स्ट रुलमा चाहिँ छ। अब के होला नेक्स्ट रुल चाहिँ? If the subject is plural, if the subject is plural, यसलाई प्लुरल भन्छ। अब भर्ब चाहिँ कस्तो हुनुपर्छ? भर्ब अल्सो बी प्लुरल है। The verb must be plural. अब प्लुरल भनेको के हो त? That shows more than two भन्ने हो प्लुरल भनेको है। अब हामीले सेन्टेन्स के लेख्न सकिन्छ त? तपाईहरुलाई एक्जाम्पल दिन्छु, तपाईहरुले एक्जाम्पलबाट चाहिँ बेटर अन्डरस्ट्यान्ड धेरै बुझ्न सक्नुहुन्छ एक्जाम्पलबाट। अब एक्जाम्पल मैले दिएको छु प्लुरलको, they are speaking English भयो भनेको प्लुरल सब्जेक्ट हो यो, राइट? यो भनेको प्लुरल भर्ब हो। त्यसैले यसलाई चाहिँ ग्रामाटिकली के हो त? करेक्ट छ। भनेको हामीले चाहिँ के मिलाइरहेका छौँ त? सब्जेक्ट भर्ब एग्रिमेन्ट्सलाई चाहिँ हामीले कनेक्सन गरिरहेका छौँ। अब नेक्स्ट सेन्टेन्स हामीले लेख्न सकिन्छ लाइक we speak Chinese है। अब तपाईहरुले we speak Chinese लेख्नुभयो भने it's correct हुन्छ। अब तपाईहरुले चाहिँ समटाइम कनेक्सन गर्दाखेरि सब्जेक्ट भर्ब एग्रिमेन्टलाई चाहिँ कनेक्ट गर्नुभयो भनेदेखि लाइक यस्तो खालको सेन्टेन्स लेख्नुभयो भने के हुन्छ त? We speaks English. यो पनि सेन्टेन्स त हो, राइट? तर के छ? इनकरेक्ट छ। किन इनकरेक्ट छ? हामीले यहाँ भनिसकेका छौँ if the subject is plural the verb must be plural. त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ के छ त? प्लुरल सब्जेक्ट छ, तर हाम्रो भर्ब चाहिँ के छ त? सिङ्गुलर छ। त्यो भएको कारणले it is incorrect. त्यसैले हामीले नेक्स्ट सेन्टेन्स बनाउन सक्छौँ। अब like John and Harry, John and Harry write a book. John and Harry write a book. अब किन why write here, why not writes? Because of we have a two different person. One is John and another is Harry. So John and Harry भनेको चाहिँ एउटा प्लुरल सब्जेक्ट भयो। There are two person, so that we use here plural verb. अब what can be next rule? तपाईहरुलाई थाहा छ अब नेक्स्ट रुल चाहिँ के आउला हैन? कनेक्सन कसरी गर्ने सब्जेक्ट भर्ब अब्जेक्टको त्यसमा चाहिँ डिपेन्ड हुन्छ। तर हामीले अरू इङ्ग्लिस पनि लेख्न सक्छौँ लाइक रुल्सहरू चाहिँ, लाइक नेक्स्ट एक्जाम्पल दिन्छु तपाईहरुलाई। They speak French भन्न सक्यो। They speak French, यो पनि एक्जाम्पल हो, किनकि यो भनेको के हो त? प्लुरल सब्जेक्ट, प्लुरल भर्ब अनि यो अब्जेक्ट कनेक्सन गर्दाखेरि subject plus verb plus object. अब कनेक्सन भएर यता अरू कुनै आयो भनेदेखि त्यसलाई के भन्छ त? कम्प्लिमेन्ट भनिन्छ। हामीले चाहिँ यसरी कनेक्सन गर्न सक्छौँ। यस्तै तरिकाले हामीले सेन्टेन्स बनाउँदै गयौँ। तपाईँहरूले पनि यसलाई चाहिँ प्र्याक्टिस गर्दै जानुभयो भनेदेखि it will be more fruitful and more effective and you will be habituated and your subject verb एग्रिमेन्टको structure चाहिँ पर्फेक्ट हुन्छ। र तपाईँहरूले त्यहाँ जसरी मैले यहाँ देखाइरहेको छु त्यो देखाएको अनुसार चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्दै जानुपर्ने हुन्छ, किनकि मैले चाहिँ स्टेप बाई स्टेपमा चाहिँ तपाईँहरूलाई दिइसकेको छु। र अब नेक्स्ट रुल रहेको छ, what can be the next rule? तपाईँहरूले नेक्स्ट रुल हेर्नुपर्ने हुन्छ। यो नेक्स्ट रुलमा चाहिँ छ when the subject of a sentence भनेको छ। नम्बर थर्डमा चाहिँ when the subject of a sentence, subject of a sentence is made of, sentence is made of is made of more nouns or pronouns, more nouns or pronouns connected by and, A N D and, use a plural verb. Connected by and, use a plural verb, P L U R A L, plural verb है। तपाईहरुले चाहिँ अब माथिबाट बुझ्नुभयो कि सिम्पली के बुझ्नुभयो भनेदेखि when the subject of a sentence is made of more nouns or pronouns connected by and है, use a plural verb. अब कनेक्सन भएको लाइक एन्डबाट कनेक्सन भएको सब्जेक्टहरू जतिसुकै हुन सक्छन्, Ram and Shyam, Sita and Gita, यस्ता खालका सेन्टेन्सहरूमा चाहिँ के युज गर्नुपर्ने हुन्छ? Use a plural verb, plural verb use गर्नुपर्ने हुन्छ। सो तपाईहरुलाई म वान एक्जाम्पल दिन्छु, लाइक एक्जाम्पल हेर्नुपर्ने हुन्छ त्यसको लागि क्लियर अन्डरस्ट्यान्डिङ हुनको लागि। एक्जाम्पलमा के छ भनेदेखि the poet and the writer, the poet and the writer are coming to the meeting. अब तपाईहरुले बुझिसक्नुभयो माथिको चाहिँ जुन रुल्सले के भनेको छ भनेदेखि when two subjects are connected हैन, जब दुईटा सब्जेक्ट्सलाई चाहिँ केबाट कनेक्सन हुन्छ? एन्डबाट कनेक्सन हुन्छ। That can be nouns or pronouns है। त्यस्तो अवस्थामा हामीले के को युज गर्छौँ भनेको छ, यो भनेको चाहिँ the poet and the writers भनेको टु डिफ्रेन्ट पर्सन भन्ने बुझिन्छ। पोइट एन्ड the writer भनेको चाहिँ टु डिफ्रेन्ट पर्सन हो। किन दुईटा पर्सन हो भन्दाखेरि the poet and the writers हैन, writer are coming to the meeting, यसरी बुझ्नुपर्छ। भनेको टु डिफ्रेन्ट पर्सन्सलाई चाहिँ कनेक्सन गरेको छ। केले कनेक्सन गरेको छ त? एन्डले कनेक्सन गरेको छ। अब नेक्स्ट सेन्टेन्स के हुन सक्छ? The politician and the singer, the politician and the singer. अब के हुन सक्छ त? पार्टिसिपेट हुन सक्छ। हामीले चाहिँ पार्टिसिपेट हुन्छ। The politician and the singer भनेको यहाँ के भइसक्यो, हामीले माथिको स्ट्रक्चरलाई तपाईहरुले फलो गर्नुपर्ने हुन्छ, स्ट्रक्चर चाहिँ राम्रोसँगले बुझ्नुपर्ने हुन्छ। एन्डबाट चाहिँ कनेक्सन भइसक्यो यहाँ है। त्यो कारणले गर्दाखेरि the politician and the singer participate, केमा पार्टिसिपेट भयो त? In the meeting, in the meeting. हामीले सिम्पल उस बुझ्यो कि रुल बुझ्यो कि के बुझ्यो भनेदेखि प्लुरल सब्जेक्ट हुँदाखेरि प्लुरल भर्ब हुनुपर्छ भन्ने बुझ्यो है। तपाईहरुलाई चाहिँ अब यहाँबाट के भयो, क्लियर थाहा भयो। Singular noun takes singular verb, plural noun takes plural verb. अब हाम्रो रुल नम्बर 4 रहेको छ। अब रुल नम्बर 4 मा के रहेछ तपाईहरुले यसलाई हेर्नै पर्ने हुन्छ। When there is one subject, when there is one subject, when there is one subject and more than one verb, and more than one verb throughout the sentence, the verbs throughout the sentence Sentence must agree with the sentence. अब रुलले के दिएको छ त तपाईहरुले बुझ्नुपर्ने हुन्छ कि यहाँ चाहिँ when there is one subject and more than one verb, one चाहिँ सब्जेक्ट छ and more than one verb छ, the verb throughout the sentence must agree with the sentence. अब त्यसमा चाहिँ सेन्टेन्ससँग अग्री हुनुपर्ने हुन्छ, सहमति हुनुपर्ने हुन्छ। के फलो गरेको छ त, कस्तो सिचुएसनमा छ त, कुन कन्डिसनमा चाहिँ it is given भन्ने कुराहरू तपाईहरुले बुझ्नुपर्ने हुन्छ र एक्जाम्पल तपाईहरुले हेर्नुपर्ने हुन्छ। यहाँ एक्जाम्पल हेरिसकेपछि you will be able to understand है, तपाईले बुझ्न सक्नुहुन्छ एक्जाम्पल हेरेर। एक्जाम्पल चाहिँ क्लियरली हेर्नुपर्ने हुन्छ। अब यो सेन्टेन्सले के भनेको छ भनेदेखि सिङ्गुलर अर प्लुरल जे लेखेको छ त्योसँग चाहिँ के हुनुपर्छ, अग्री हुनुपर्छ भन्ने दिएको छ। So here is given interviews are one way to collect data and allow researchers to achieve or obtain, जे पनि भन्न सक्छन्, achieve detailed understanding of informants. Understanding of informants or we can say participants पनि भन्न सकिन्छ। अब हामीले यहाँ के बुझ्छौँ भनेदेखि इन्टरभ्युज छ, are, we have written are here and here is given like a data and allow researchers to achieve detailed understanding of participants भनेको छ। Interviews are one way to collect data and allow researchers to obtain detailed understanding of participants. हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि we have to understand, we have to follow what is given, right? सब्जेक्टमा चाहिँ के छ, इन्टरभ्युज छ, so that we have used plural verb. We have to agree with the plural verb. These are the one way to understand details of these rules है। र नेक्स्ट रुल के हुन सक्छ, what can be the next example? Next example तपाईहरुलाई म दिन्छु an assumption. An assumption is something An assumption is something that is generally accepted as true and is an important consideration when conducting a doctoral study. अब हामीले यहाँ बुझ्नुपर्छ, यहाँ सेन्टेन्स तपाईहरुले पढेर थाहा पाउनुहुन्छ। सेन्टेन्सले के भनेको छ, when there is one subject and more than one verb, the verb throughout the sentence must agree with the sentence. सेन्टेन्ससँग चाहिँ अग्री हुनुपर्छ। अग्री हुन लायकको छ कि छैन त, it is relevant according to the sentence or not, in which pattern the sentence is written, we have to follow this pattern, right? If we follow the pattern, and it will be easier to understand. So here is a sentence given, and assumption is something that is generally is true and is an important consideration when conducting a doctoral study, right? It is also similar to the Parallel writing. तपाईहरुले चाहिँ यो सेक्सन अफिसर्स इङ्ग्लिसको चाहिँ सिन्ट्याक्टिक एबिलिटीमा चाहिँ यो प्यारलल राइटिङ भित्र पनि पर्छ। यो प्यारलल राइटिङमा चाहिँ तपाईहरुले यही रुल्सलाई चाहिँ फलो गर्नुभयो भनेदेखि it will be easier to understand and remember है। सो अब तपाईहरुलाई मैले नेक्स्ट रुल्स चाहिँ लेख्दैछु। नेक्स्ट रुल्समा चाहिँ के छ त, नेक्स्ट रुललाई चाहिँ कसरी उ गर्न सक्नुहुन्छ भन्ने कुरा, when a phrase comes हैन, अब फ्रेज पनि समटाइम्स चाहिँ आउन सक्छ है। When a phrase comes between the subject and the verb, remember that the verb still agrees with the subject. The verb still agrees with the subject. So रुल्सले के भन्छ? तपाईहरुलाई पहिला चाहिँ रुल्स थाहा हुनु पर्यो। रुल्सले के भनेको छ भनेदेखि when a phrase comes between the subject and the verb, right? Remember that subject still or verb still agrees with the subject or subject still should agree with the verb. यसरी चाहिँ दुई तरिकाबाट हामीले चाहिँ एनालाइसिस गर्न सकिन्छ। अब के हुन सक्छ त, एक्जाम्पलबाट तपाईहरुले चाहिँ क्लियरली बुझ्न सक्नुहुन्छ सब्जेक्ट कस्तो थियो र फ्रेज भनेको के हो त। What is phrase? Phrase भनेको a group of word which has a single meaning है। सो एक्जाम्पल तपाईलाई मैले एक्जाम्पल दिन्छु। टिचर, the teacher. अब सब्जेक्ट चाहिँ के भयो त यहाँ? The teacher भन्ने नै सब्जेक्ट भयो है। As well as the professor. अब teacher as well as professors, अब प्रोफेसर नभएर प्रोफेसर्स एनिथिङ जेसुकै आओस् है। अब यहाँ पनि हामीले के दिन्छौँ, कमा दिन्छौँ, is executed. अब हामी कसरी एग्री भयौँ भन्दाखेरि हामीले यहाँ के लगाएको छौँ, इज लगाएको छौँ। तपाईहरुले यहाँ देखिसक्नु भएको छ इज लगाएको छौँ। किन युज लगाएको छौँ त भन्दाखेरि we are not using this is according to this professor. Professor is also subject है, तर हामीले we have to use the verb according to the subject which is given in the beginning of a sentence. अब बिगिनिङ अफ अ सेन्टेन्सको हाम्रो सब्जेक्ट चाहिँ के छ, the teacher छ। Teacher is a singular noun. Singular noun भएको कारणले गर्दाखेरि the teacher, त्यसपछि हाम्रो रुल्समै के भनेको छ, when a phrase comes between the subject, subject भनेको एनिथिङमा आयो, हाम्रो दुईटा सब्जेक्ट छ, प्रोफेसर पनि सब्जेक्ट हो र टिचर पनि सब्जेक्ट हो, तर हाम्रो रुलले के भन्छ, बिट्विन the subjects कुनै पनि फ्रेज आयो भनेदेखि हाम्रो त्योसँग आउने भर्ब त्यो चाहिँ के हुनुपर्छ, सिङ्गुलर हुनुपर्छ, so that the teacher as well as the professors is executed.
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।